साथीहरू यस्तो म नजन्मेको भएदेखि के गर्नुहुन्थ्यो?
अर्को बिहा गर्थेँ।
आँखा नरोए पनि मेरो आत्मा रोछ नि त।
भाग्यमानी भएर पाएको।
भाग्यमानी हो न? ए यता आऊ के। हिजो परी, आज परीले के गरी?
सालीको भए त यहाँ राख्थेँ, बुढीको भएर यहाँ राख्थेँ। ओ दिदीको पनि गिफ्ट हो।
बुके फुल भिरैमा शिर फुल सिरैमा।
Happy
मैले थाहा भएर Happy birthday to you दिदी।
आमा ल फुलको हार
बाब्रे दाजु के हो यस्तो?
डेन्जर गर्दै थियो। आमा बोक्यो पनि अझ। Oh my god. Oh my god.
ए भयो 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 क्या?
भयो। होइन, मलाई त्यो नानीले भनेको थिएन, अनि मैले बोलेको ठ्याक्क दिदीलाई पठाएपछि बोलेको सुने, अनि मैले गरिदिइहालेँ रेकर्ड।
यहाँ दिदी सुते खाके।
Thank you so much साथीहरू, राम राम। आज मैले कतिवटा केक काट्न पाइरहेको छु कि यार। यो के हो यस्तो, यो पुरै हिउँ परेको बनाइदिएन त टुल्लीहरूले त पुरै यहाँ।
Oh my god. आमा
हाई टाउकोमा पनि हो त।
सेतुले फोटो पठाउने भन्ने भनेपछि
ह्याप्पी बर्थडे साथीहरू, मेरी बुढी।
Happy birthday.
ल अरू साथीहरू, thank you so much साथीहरू। ल सुत्ता पनि दिँदैन यार टुल्लीहरूले। 12 बज्यो
मैले 12 बजे ठ्याक्कै 12 बजे ह्याप्पी बर्थडे भन्थ्यो। अहिले 12 बजेर कति मिनट गयो रोक्नु है? 7 8 गयो अरे, 12:08 भयो।
भर्खर निद्रा थियो कि आँखा।
अवस्था गम्भीर छ दिदी।
यता पुस्नै ठिक्क छ।
मै तर्सेँ यहाँ।
राम्रोसँग बोलाउनु पर्छ त बाहिर दाइलाई, यसलाई बोलाउनु पर्छ, भिडियो सिडियो बनाउने कस्ता हुने यिनीहरू।
मैले त खसाङ खुसुङ गरेको सुनेर मोबाइल छामेँ, मोबाइल भेटाएँ, मैले भिडियो बनाइदिएँ।
झ्याप्प गराइहालेछु, मैलाई पनि थाहा भएन के।
तपाईँहरूले हिजोको भिडियो त हेरि नै हाल्नुभयो, तर हाम्रो युट्युबको प्रब्लमले गर्दा चाहिँ भिडियो धेरै नै ढिला गयो साथीहरू, त्यसको लागि सरी भन्न चाहन्छु। अब के गर्ने, कहिलेकाहीँ यस्तै मिस्टेक हुन्छ साथीहरू होइन।
छिटो
अनि मेरो योचोटिको बर्थडे चाहिँ टाइममा जान पाएन, ढिला भए पनि हामीले हजुरहरूलाई भिडियो ल्याएकै छौँ होइन। हेर्नु न यहाँ यति मजाले आज मैले कतिवटा केक काटेँ कि
नै यो केकको भन्दा पनि उता भिनाजुको गिफ्ट देखाइदेऊ न अलिअलि।
ए
जिन्दगीमा चाहिँ पहिलोचोटि हो साथीहरू, बर्थडेको अगाडिको दिन मैले यति धेरै केक काट्न पाएको के।
मैले गिफ्ट दिएको हेर है।
ओ my God, उता आफ्नै छ फेरि तारिफ फेरि।
उता हेर्नु न, उता उता साडी पाएपछि यहाँ केही छैन यहाँ।
मेरो बुढोले त त्यो गिफ्ट ल्याएर पनि यहाँ झुन्डाइसक्यो साथीहरू पछाडि।
त्यो सानो फोटोहरू होइन है, फेरि ठुलो यो त भयङ्कर ठुलो।
यो फोटोहरू त केही पनि मान्ने छैन यो फोटोको अगाडि, के हो किन भन्दा अनि कत्रो छ कि फोटो पनि यसरी यहाँ
दामी लाग्यो।
सेतो सालीभन्दा पनि ठुलो छ होला यो त।
गाह्रै छ त्यो। अनि साथीहरू ल अब आज पनि राति राति मलाई यहाँ मेरो देउरानी, देउरानी हो हो
यो हाम्रो छोरी को
मेरो देउरानी बहिनी अनि अर्की बहिनीहरूले चाहिँ हेर्न यहाँ बुके पनि ल्याएको छन् यसरी राम्रो।
आमामामा बुके।
यसमा त पुतली पनि रहेछ त अझै,
यो पुतली केकको के यसैको यसैको होला।
यसैको खै ह्याप्पी बर्थडे भनेको ठुलो मम्मीलाई।
यहाँ पुतली हो।
ह्याप्पी बर्थडे टु you भन्ने।
यहाँ हैरान छ 12 बजे यहाँ केक छ। सेतुलाई पनि देउरे हल्का।
ल ल सेतुलाई है साथीहरू ह्याप्पी बर्थडे। यसले त मलाई गिफ्ट पनि पठाएको नि, यसको कुरा नगर्नु है।
ल दिदी हाई भन्नु।
हेलो गाइज, उताबाट हाम्रो खुर्सानी सालीले पनि हेर्दैछिन् है।
मिठो ए पक्लो
12 बजे विशेष हेर्दैछिन्। ह्याप्पी बर्थडे दिदी यो त भन्थेन, अब यति नै होला भनेको त।
यहाँ ठुलो मम्मीको बर्थडे खानु परेन। ल ह्याप्पी बर्थडे।
भिडियोमा भन ल।
खानु हुन्छ यिनीहरू दिनु।
मलाई कस्तो रुन मन लाग्यो कि रोइदिउँ क्या साँच्चै।
खै त आँखाबाट आँसु आएन त दिदी।
भोलि खानु हामीहरू।
आँखाबाट आँसु आएको छैन के, मेरो आँखाबाट आँसु आउन मेरो दिलदेखि आँसु आउँछ आजभोलि।
तिमीले भेज खाने भेज खाने नन भेज खाने अन्डा अरे।
हो
Oh my God, गाह्रो छ।
डायलग कडा आयो।
के भने
दिलदेखि आँसु आयो अरे।
आँखाबाट आएन।
खै आँसु देखेन त एउटा पनि।
दिल आत्मा रोछ नि त, मेरो आँखा नरोए पनि मेरो आत्मा रोछ नि त।
ए मैले यहीँ सुने, आमामा कति ठुलो आवाजमा रोकी भाइ यो त। यहीँ सुन्ने हा। ओइ मेरो त कानै फुट्न लाग्यो।
छिटो आऊ अब यहाँ।
ह्याप्पी बर्थडे
खै ह्याप्पी बर्थडे भनेको दिदीलाई।
भन आमाहरूलाई देऊ।
ल
ए आमा पनि तन्दुरुस्त हुनुभएको छ।
भोलि नन भेज भेज
ल ह्याप्पी बर्थडे।
यहाँ हेर।
कति धेरै छ।
ल
भेज।
रोची गरेको अलिकति सम्झाउनु त यसलाई। रोइरहेको छ रातमा रोछ अरे कि।
कता रहेछ त्यो आत्मा सुन्ने कसैले?
बाहिर आँखा देखाएको धुवा रहेछ भन्नुहुन्छ।
अनि त्यो भित्रको आत्मा कहाँ थाहा हुन्छ त अनि?
थाहा छैन को कोले।
अरू खाने लौ
नै अहिले खाने, मैले खाना दिएँ।
राखिदिनु।
भिडियो गरा गरे।
Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। अनि साथीहरू, हजुरहरूले त हिजोको भिडियो हेरि नै सक्नुभयो। हिजो मेरो बर्थडेको हल्का सरप्राइज थियो भने आज मेरो स्पेसल बर्थडे रहेको छ होइन। आज चाहिँ म नुहाइधुवाइ गरेर रेडी भएर साथीहरू जाँदैछु मन्दिर, किनकि जहिले पनि बर्थडेमा हामी बुढाबुढीकै बर्थडेमा चाहिँ हामी मन्दिर जाने गर्छौँ बिहान बिहान नुहाइधुवाइ गरेर होइन। अनि मैले यो चाहिँ सुट लगाएको छु। अब यो सुट चाहिँ कहिलेको भनेर तपाईँहरू अब मेरो पुरानो भ्युवर्स हुनुहुन्छ भने त अफकोर्स थाहा छँदैछ।
यो बाइक किन्दाखेरि लगाउनु भएको थियो तपाईँले, अनि उसको होइन तिहारमा दसैँमा।
यो चाहिँ मैले दसैँमा लगाएको थिएँ साथीहरू, दसैँमा लगाएर राखेर फेरि आज मैले बर्थडेमा लगाउँदैछु।
दसैँमा
अब च्याक्कुचुक भन्छ यार, कता कता बस्छ यस्तो जाने हो त। ल साथीहरू, अनि जतिजनाले पनि मलाई बर्थडेको विस गर्नुभएको छ, मलाई मेसेज कमेन्ट गरेर हजुरहरू सबैजनालाई चाहिँ धेरै धेरै नै धन्यवाद छ मनैदेखि नै साथीहरू।
केही हुन्न नि देखाएन।
हजुरहरूले यति धेरै मलाई मिठो मिठो कमेन्टहरू गर्नुभएको छ, मलाई यति धेरै मोटिभेट गर्नुभएको छ हजुरहरू सबैजनाले होइन। हजुरहरूको त्यो कमेन्ट म्यासेज देखेर म एकदम धेरै खुसी पनि छु। र साथीहरू, मेरो युट्युब फ्यामिलीलाई जहिले पनि मेरो सुख दुःखमा हजुरहरू साथ हुनुहुन्छ, त्यसको लागि चाहिँ म धेरै नै ग्रेटफुल मान्छु आफूले आफूलाई। ओ my God, English आइरहेको छ त बिहान बिहान। ल कान्छी र म जाँदैछौँ साथीहरू मन्दिर, अनि उताबाट हामीले सामानहरू पनि लिएर आउनुपर्नेछ। मेरो बुढा चाहिँ अहिले आफ्नो गेमिङको एडिट गर्दै हुनुहुन्छ, त्यो भएर चाहिँ उहाँलाई डिस्टर्ब नगरेर बहिनी र म जाँदैछौँ फटाफट मन्दिर। सो गाइज, पूजा पनि गऱ्यौँ हामीले होइन। आज चाहिँ यस्तो कोइन्सिडेन्स भएछ साथीहरू, हामी दुई बहिनीसँग। ओ my God, यो त पुरा नसोचेको कुरा साथीहरू, यस्तो नसोचेको कुरा भयो कि यो चाहिँ म अहिले तपाईँहरूलाई घर गएर नै भन्छु होइन। यस्तो खुसीको कुरा भएको छ कि ओ my God, फेरि त्यो कुरा आजको दिनमा हुनु भनेको सानो कुरा होइन कि साथीहरू, यति ठुलो कुरा हो कि भन्दा। ओ my God, यो त फर्स्ट टाइम भित्र छिरेको अरे, फर्स्ट टाइम नै त्यस्तो भयो कि साथीहरू। अब के भयो भनेर म तपाईँहरूलाई घरमा गएर एक्सप्लेन गर्छु होइन। अनि अहिले चाहिँ हामीले अब पूजा पनि गरिसकेको छौँ। यस्तो लड्डु पनि लगेर जानु पर्यो भनेर चाहिँ यहाँ लड्डु हामीले जोख्न दिँदैछौँ साथीहरू। लड्डु लगेर चाहिँ अब सामानहरू लगेर घर जानुपर्ने हुन्छ। अनि घरमा गएर म तपाईँहरूलाई मस्तले भन्छु, अनि अरू घरको मान्छेहरूलाई पनि भन्छु साथीहरू, हो कि नै? ल ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ,
ताली बजाऊ।
हो ताली बजाऊ, ताली बजाऊ, नक्कली नक्कली। सो गाइज, हामी चाहिँ घर पनि आइसक्यौँ होइन। अनि मैले चाहिँ तपाईँहरूलाई भनेको थिएँ कि आज त्यहाँ मन्दिरमा यस्तो खुसी लाग्दो कुरा भएको छ भनेर। उठ्नुहोस् हजुर।
के खुसी, के खुसी?
आज त्यहाँ मन्दिरमा के भयो भनेपछि बागेश्वरी मेन मन्दिरमा पूजा गर्ने ठाउँ छ नि, म तपाईँहरूलाई फोटो देखाएँ भने म तपाईँलाई यहाँ साइडमा फोटो पनि राखिदिन्छु। त्यहाँ मेन मन्दिर भनेको त्यहाँको बिचको मन्दिर ठुलो मन्दिर छ, त्यहाँ चाहिँ हामीले फोन लग्न के पनि अलाउ छैन साथीहरू होइन। हामीसँग फोन त थियो भित्र, हामीले लुकेर रेकर्ड गर्न त सक्थ्यौँ, तर त्यो किन गर्ने हो किन भन् त, किन गर्ने त्यहाँ मेन मन्दिरमा होइन पूजा गर्न गएको। त्यहाँ मेन मन्दिरमा चाहिँ हामीले फोटो खिच्न यताउता केही पनि अलाउ छैन। अरू बाहिर बाहिर अरू मन्दिरहरूमा जति गराउँदा नि मिल्छ, बिचकोमा चाहिँ मिल्दैन। अनि बिचको मन्दिरमा हामी पूजा गर्न गएको बेलामा ठ्याक्क थुन्यौँ त्यहाँ, किन थुन्यौँ भनेको त साथीहरू। अनि त्यो बिचको त्यो मेन मुख्य त्यो एउटा हामीले पूजा गर्ने यस्तो परेको छ कि त्यहाँ केसको त्यो के पित्तलको जस्तो नि, पित्तलको जस्तो छ। अनि त्यो हटाउनु भयो, हटाएर त त्यहाँ तल पुरा यत्रो प्वाल रहेछ, प्वालको तर काली माताको जिब्रो रहेछ, साँच्चीकै हो। त्यो चाहिँ हाम्रो त्यहाँको चाहिँ अब कहानी नै छुट्टै छ साथीहरू होइन। त्यो काली माताको जिब्रो काटिएको थियो नि, त्यो जिब्रो चाहिँ त्यहाँ यहाँ बागेश्वरी मातामा रहेछ, खासमा त्यहाँ तल रहेछ साथीहरू। अनि सबैजनालाई त्यहाँ जति पनि हामी कति 10-15 10जना जति थियौँ होला, थुन्नेको थियौँ होला साथीहरू। हामी चाहिँ ठ्याक्क त्यति बेलामा त्यहाँभित्र पालो आएर अनि त्यसपछि चाहिँ हामी सबै एक एकजनालाई चाहिँ त्यहाँ जिब्रो हेर्न पठाउनु भयो। हामीले हेऱ्यौँ, त्यहाँ दर्शन गऱ्यौँ पुरै के कस्तो है त्यो देख्दा कस्तो अर्कै लाग्ने कि पुरा आमामा। त्यो त साथीहरू यस्तो भाग्य, चुप त एकछिन, यस्तो भाग्यले चाहिँ मैले आज मेरो जन्मदिनको दिनमा चाहिँ हाम्रो बागेश्वरी मातामा यत्रो बागेश्वरी माताको दर्शन पाएँ।
जिब्रो कस्तो थियो?
कालो भएको थियो नि,
कालो थियो। त्यहाँ बिचमा हेर भन्नुभयो, म त खै कहाँ छ कहाँ छ भने
कालो थियो?
फुल थियो, फुलमा अनि त्यहाँ राख्नुभएको थियो।
त्यहाँ बिचमा हेऱ्यो, फुल थियो वरिपरि, अनि त्यहाँ बिचमा चाहिँ जिब्रो थियो यस्तो।
यो त पहिलोचोटि त्यहाँभित्र गएको अरे, पहिलोचोटिमा हेर्न पाएँ के,
पहिलोचोटि गएको, पहिलोचोटि देख्न पाएँ। म गएको थिएन मन्दिरभित्र अहिलेसम्म।
हो, जिब्रो पनि कालो हुन्छ त?
अनि पहिलोचोटिमा हेरेँ।
माताको त काली माताको जिब्रो कालो त हुन्छ त।
ए, अनि त्यो कस्तो मान्छे नै थियो कि जिब्रो मात्रै थियो?
जिब्रो।
जिब्रो मात्रै यसरी भुइँमा थियो?
जिब्रो काटेको हो नि त खासमा।
ए
ओ my God, साथीहरू को आयो यहाँ? ल ल, टु you. ओइ भर्खर नुहाएको थियो बाजे, को आयो? राम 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 साथीहरू, यस्तो यी सरप्राइज भर्खर मन्दिरबाट आज के भयो? रोक्नु है म यहाँ एकछिन। यता आउनु आमा, यहाँ आउनु न आन्टी, यता आउनु न, यता आउनु। खै ढोका पहिला यता आउनु त,
टाउको त्यस्तो भाग्यमानी भए। ल यो
आमा
यता आउनु न, यता आउनु, म एउटा कुरा भन्छु कि। यता आउनु न, आज हामी बागेश्वरी गएको होइन, यहाँ त आज हामी बागेश्वरी गएको, अनि त्यहाँ पुरै भित्र थुन्ने भन, थुनेर भाइ काली माताको जिब्रो हेर्न पायौँ कि, त्यहाँ तल रहेछ त।
त्यहाँभित्र निकाल्यो त।
हो र?
आज दर्शन गर्न पायौँ कि हामीले।
खुल्ला खुल्ला ऊ भन्ने त्यही खुल्ला दर्शन भन्ने त्यही त्यो भाग्यमानी मात्रै हेर्नु पाउँछ।
हो के कालो नै रहेछ त्यहाँभित्र, तल जमिन मुनि रहेछ।
लामै थियो जिब्रो? होइन।
अँ
अनि त्यो हामी चाहिँ कति 9-10 जना थियौँ, अनि थुने त्यहाँभित्र ढोका लगाए, अनि पुरै पूजा गरेर अनि के गरेछन् हामी त कहिले नथाहा पाएको।
अँ
अनि त पुरै त्यो यस्तो छ नि, यस्तो मूर्ति छ नि,
मूर्ति।
अँ अँ
मूर्ति हटाएर मूर्तिको तल जमिनमा रहेछ के जिब्रो,
ए
त्यो उ गर्नलाई
साँच्चीकैको भन्नुभएको थियो।
म त गएको छैन, देखेको छैन।
छुट्टै टिकट काट्नुपर्छ।
त्यो टिकट आउनुपर्छ अरे नि छुट्टै, तर आज हामी
अँ
तर भाग्यमानी भएर पाएको।
देख्न पायौँ कि भाग्यमानी होइन। ओ my God, आजबाट मेरो जिन्दगी बदलिन्छ कि क्या हो।
ल ल ल, सरप्राइज।
आज मैले जन्मदिनमै त्यस्तो हेर्न पाएँ साथीहरू, I'm so happy. यता हेर्नु, यो आमाको चाहिँ कहानी छुट्टै छ, डराउने आमा।
के डराउने आमा बहिनी एक रातभरि बसेँ के अरे।
साथीहरू हाम्रो आमाको चाहिँ नन्नर डराउने आमा, उहाँलाई चाहिँ किन डराउने आमा राखेको अब त्यो नभन मलाई अहिले, अर्को जुनीमा भनौँला।
अलि पछि भनौँ ल। हुन्छ हुन्छ।
ल बस्नु, आउनु ल आउनुहोस्।
ल
भर्खर सुरुवातै यहीँबाट भयो कि तपाईँहरूको भाग्य चाहिँ धेरै रहेछ कि प्रभु।
तपाईँले जिब्रो हेर्ने भाग्य हाम्रो त।
न यो जिब्रो हेरेको मान्छे आज साटिन्छ नि त सबैमा फेरि।
खानुहोस्।
त्यो राम्रो खाना पनि पाउने, जिब्रो पनि हेर्ने।
होइन होइन क्या, त्यो त्यसलाई छुट्टै टिकट काट्नुपर्छ, त्यही भएर पनि उ भएको क्या। तिम्रो त्यहाँ पऱ्यो, म पनि धेरैचोटि गएको छु तर परेको छैन अहिलेसम्म।
हो खानु खानु, तितो त छैन।
खाइदिइहालौँ है बर्थडेको। दाग हाल्यो कि? नराम्री मान्छेको बर्थडेको खाना तितो खाना त होला।
अहिले म त यस्तो हँसिन्छु फेरि। खाउ तान लौ
कति माया हो बरै, कति माया हो बरै।
ल। सो गाइज, यहाँ चाहिँ बन्दैछ मेरो स्पेसल राँगाको मासु। मगरको घरमा राँगाको मासु नभई त कहाँको मगर, के को मगर साथीहरू होइन। हामी भनेको जातले पाएको खाएको, जातले पाएको मान्छे खाने हो भने जस्तो हो साथीहरू होइन। रक्सी नखाऊ भन्ने बेला जातले पाएको खाने हो भन्छ नि, त्यस्तै खालको कि मगरको घरमा राँगाको मासु नभई त त्यो त यहाँको त सह नै उड्छ जस्तो लाग्छ मलाई। अनि मलाई पनि स्पेसल पर्सनल मनपर्ने भनेको राँगाको मासु भइसक्यो साथीहरू अहिलेको हालमा आएर। त्यो भएर चाहिँ मैले यहाँ राँगाको मासु मस्तले फ्राई गरेर चरचर चरचर बनाएर बनाइसकेको छु। अनि हाम्रो स्पेसल ब्रोइलरको मासु पनि छ साथीहरू। अब चाहिँ यहाँ मस्तले खानासाना बनाउने तयारी चाहिँ चलिरहेको छ। त्यही भएर चाहिँ अब यहाँ मासु पनि पाकिसक्यो राँगाको। अब यसमा चाहिँ फेरि अब ब्रोइलरको मासु बनाउनु पर्ने हुन्छ, त्यसपछि पुलाउ अचार। यति हो आजको हाम्रो, यति मस्तले बनाउने, यतिजना छौँ खाने, यति हो साथीहरू आजको हाम्रो बर्थडे स्पेसल भनेको होइन। सिरानी यता छ, मान्छे यता। साथीहरू बर्थडे चाहिँ कसको हो साथीहरू, प्लिज कमेन्ट गर्नु है। बर्थडे कसको हो भनेर मैले बिर्सेँ कि, बर्थडे कसको हो भनेर मैले बिर्सेँ कि। अलि दिमागमा अघि भर्खर लोटेर चोट लागेको थियो, त्यही भएर मेरो दिमागै उड्यो कि क्या हो जस्तो मलाई लाग्यो, दिमागै उड्यो कि क्या हो जस्तो मलाई लाग्यो। अघि लोटेर चोट लागेको थियो कि ऊ त्यहाँ बाहिर धारामा चिसो छ नि त हाम्रो धारा, लोटेर चोट लाग्यो, त्यही भएर बिर्सेँ कि बर्थडे कसको रहेछ कि आज, कसको, त्यही भएर बिर्सेँ कि बर्थडे कसको रहेछ कि आज, कसको।
किन साँच्चैको?
बिर्सिएँ, कन्फ्युजन भएछु कि म त।
के भयो?
के बर्थडे कसको अरे?
अघि नै उ त्यहाँ के धारामा लोटेर चोट लाग्थ्यो टाउकोमा, त्यो भएर बिर्सेछु कि बर्थडे कसको भनेर। भन त कान्छीको हो क्या नि आज?
आज कान्छीको बर्थडे हो।
हो कान्छीको,
यो कान्छीको, यो कान्छीको।
यसको हो? त्यही भएर बिर्सिएँ कि साथीहरू, त्यही भएर यसलाई सोध्नु गएको उठाएर बर्थडे कसको भनेर तपाईँको भन्छ, गाह्रो पऱ्यो कि मलाई।
दिदीको हो र?
आजको हाम्रो किचनमा एकदम धेरै हेल्प गर्ने हाम्रो दिदी, त्यति राम्रो राम्रो ब्युटिफुल ड्रेस लगाएर ब्युटिफुल बनाउने अनि यहाँ आएर मिठो मिठो पकाउने हेल्प गर्ने।
हजुर गर्नु पर्यो नि त आफूले।
ल हेर्नु,
मलाई त अप्ठ्यारो लाग्छ।
तपाईँ काठमाडौँबाट यही गर्न आएको हो त?
अँ यही गर्न आएको। म त अप्ठ्यारो लाग्छ साथीहरू जहाँ गए पनि। म त यो भोलिको दिनमा म बुहारी ल्याए पनि बुहारीले नभ्याउने काम म आफै गर्छु।
गर्नुहुन्छ हो, यो त मलाई लाग्यो।
अँ साँच्चै हो। छोराले पनि पढोस् लेखोस्, आफ्नो खुट्टामा उभियोस् अनि मात्रै है। अहिले कन्ट्याक्ट नगर्नु है फेरि।
छोरा फेरि साथीहरू मैले मेरो भिडियोमा त देखाएको छैन दिदीको छोरालाई भाइलाई, यस्तो ह्यान्डसम छन् फेरि कुरै छोडिदिनु फेरि छोरा कस्तो भनेको यस्तो ह्यान्डसम छन् छोरा।
आमा मात्रै यस्तो हो, छोरा ह्यान्डसम
अँ आमा मात्र कुच्चेको साथीहरू, अँ आमा मात्र कुच्चेको साथीहरू।
ह्यान्डसम।
गजब बेइज्जती है।
ल हेर्नु साथीहरू, यहाँ चाहिँ यसरी गोबडा फुलिँदैछ मेरो बर्थडेको लागि।
मान्छे धेरै भयो भने नि फाइदा हुँदो रहेछ।
धेरै क्वेसन रे, छाउरा छाउरी त छ त।
नै धेरै भए पनि फाइदा छ त, राम्रै छ त, ऊ लागेका छन् त।
नि ल हेर्नु साथीहरू, यतातिर हुँदैछ। ताली बजाऊ ताली बजाऊ गीत सुनेर ताली बजाऊ। यस्तै हान्न पऱ्यो किन साथीहरू यसो यो नाच्नेलाई।
यो नाच्नेलाई
ल हेर्नु न, हेर्नु यहाँ ताली बजाऊ ताली बजाऊ ताली बजाऊ ताली बजाऊ।
हात हेर्नु न, हात घुमाएको साथीहरू,
अब यसलाई के गरौँ साथीहरू मैले?
पटक्क लगाउने यहाँ।
ला तँलाई खुब नाच्ने,
मलाई नहान्नु नि ठुलो मम्मी, म फेरि एकछिन हान्छु, फेरि एकछिन हान्छु, फेरि मलाई न्यु खोज्नु भएको तपाईँले।
ताली बजाऊ गर्ने अरे,
ढिसु ढिसु हान्ने, ढिसु ढिसु हान्ने।
ताली बजाऊ गरे, ताली बजाऊ, यही हो ताली बजाऊ गर्ने यस्तो। ल ल हेर्नु यस्तै हो साथीहरू, ताली बजाऊ भन्नै हुन्न, गीत सुन्नै हुन्न, बुरुक बुरुक हात
ठुलो बाबाको प्यारी हो त।
के हुने हो यो जिन्दगीमा भविष्यमा साथीहरू। म दङ परेको छु यसलाई देखेर।
हेर्नु यो हाम्रो दिदीको पारा के हो यो यस्तो?
भिडियो बनाउँछन् भनेर लुकेको उहाँबाट।
अँ हेर्नु त,
आफ्नो कमाइ आफै रमाई साथीहरू।
हामी त त्यहाँ मस्तले मोबाइल हेरेर बसेको, के गर्नु दिदी खै भनेको त यता पुरा गम कि गम।
यिनीहरू धेरै मोबाइलमा बिजी भयो साथीहरू, त्यही भएर यस्तो केक ल्याएर चाहिँ यिनीहरूको उद्घाटन गरिदिएको।
ल
यता भिडियो
आफ्नो बर्थडे हो, आफ्नो बर्थडेमा यतिको नखाए कहिले खाने साथीहरू?
एक्लै एक्लै यत्रोजना छ
हामी हेर्ने कठै भरे
हामी हेरेको हेरे
हामी अघि
तपाईँहरू खानुहोस्।
दिन्न यत्रै थापेछु दिन्न
खै के हो, खै मलाई कति आउँछ।
भएन यो त। चो
सो गाइस, हामी चाहिँ आइसकेको छौँ मस्तका साथमा साथीहरू होइन, खानपिन बनाएर सबै कुराहरू रेडी बनाएर हामी चाहिँ यहाँ आइसकेको छौँ। अनि हाम्रो चाहिँ उता उता अगाडि जा, ल यता आउनु तपाईँ यता पछाडि। ल हाम्रो चाहिँ यो दुईजना स्पेसल चाहिँ एउटा थाइल्यान्डबाट एउटा चाहिँ पोल्यान्डबाट मगाएको साथीहरू होइन।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
अब
इन्डियाबाट
खै उता थाइल्यान्डको उस भाषामा नमस्ते गर्थेँ, थाइको नमस्ते गर क्या उतातिर क्यामेरामा।
छैन
ल पोल्यान्ड, पोल्यान्ड, पोल्यान्डमा के थ्याङचुङ गर्छन्?
छ्याङ छुङ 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 छ्याङ छुङ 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 के भन्छन् त?
पोल्यान्डले उलिङ गर्छन्, पोल्यान्डले उलिङ गर्छन्, पोल्यान्डले उलिङ गर्छन्।
पोल्याङ मुलिङ मुलिङ,
ओल्याङ उलिङ उलिङ
पोल्यान्ड होइन, पो पी आउनु पर्यो अगाडि त्यहाँ
पोल्याङ मुलिङ मुलिङ।
ओल्याङ उलिङ उलिङ।
ठीक है।
ओइ यता
दिदीले के गर्नुभयो?
ओ my God, एउटा बिग्रेको रहन्छ अहिलेसम्म, तर यहाँनिर भत्कियो। ल हेर साथीहरू कस्तो छ,
दामी छ दामी।
यता यता रहेछ अगाडि।
Happy birthday.
ल happy birthday to me, happy birthday to you, happy birthday dear me, dear me हो, happy birthday to me.
ल।
Oh my god साथीहरू केक हेर्नु न यहाँ, वाउ। अनि यो केकको क्राउन हेर्नु न।
हाम्रो यो स्पेसल हामीले अर्डर गरेको केक चाहिँ यो रहेको छ होइन। अब चाहिँ यो भनेको मेरो बहिनीले पठाएको हाम्रो सेतुको तर्फबाट चाहिँ यो साथीहरू,
ए हो र
हो र?
थाहा थिएन?
नाइ,
नाइ
ल
कसम थाहा छैन, म पुरानो देख्दैन।
हो नि, त्यही भयो।
यो चाहिँ हाम्रो सेतुको तर्फबाट साथीहरू, सेतुले हो केक पठाइदिन्छु दिदी म पनि भनेर चाहिँ उसले केक पठाइदिएछ उसको तर्फबाट। यसको डिजाइन चाहिँ मलाई केही थाहा छैन, तर यो डिजाइन चाहिँ मैले आफैले नै दिएको साथीहरू।
दामी छ।
हेर्नु न मेरो चोइस हेर्नु न साथीहरू कस्तो छ,
दामी छ, दामी
कस्तो छ यो चोइस कि
राम्रो छ।
राम्रो छ,
यो चोइस राम्रो छ?
यो चाहिँ दुइटै राम्रो छ।
तँलाई
दुइटै राम्रो।
यो राम्रो कि मेरो चोइस यो राम्रो?
देखेकै छैन मैले।
मैले रोजेको कुरा के, मैले यो पनि रोजेँ यो पनि रोजेँ, यो राम्रो छ कि यो राम्रो छ?
ए उसले त ऊ गर्छ
हामी खानै पाएर
ऊ त भिनाजु लभर हो अनि तँलाई कुन?
हिजो
दुइटै? ल ठिक छ।
हामी
हेर्नु
आहा, यसको पनि डिजाइन कस्तो राम्रो छ।
के हो यसमा त तारसार छ त, के हो यो त सस्पेन्सफुल छ जस्तो छ है।
कस्तो राम्रो।
यो होइन डिजाइन राम्रो छ,
ए नाइ नाइ यसमा के दोरी सोरी देखेँ मैले,
डोरी छ है। साँच्चै
डोरी पर रहेछ क्या हो?
होइन मनी हो क्या फोटो
पैसा हुन सक्छ। मनी मनी राम्रै राम्रै मनी।
हो र?
खै म रेकर्ड गर्छु।
ओइ डोरी, यो डोरी भएको त्यही भएर हो।
तान्ने money money money.
तान्ने Photo photo video
रोक्नु रोक्नु
रोक्नु न, फोटो पहिला फोटो खिच्नु।
मलाई हतार भइसक्यो, बल्ल उठ्यो यिनीहरू।
आइफोन भयो।
यता आऊ भने, यिनीहरू आउँदै आउँदैन, यहाँनिर रोक्यो भने यहाँनिर यता यतातिर।
बिराजु यसो फोटो खिच्नु नि यस्तो मात्र।
खै यो सेतोको लागि रेकर्ड गरिदिनु यहाँबाट।
सो गाइज, यो चाहिँ मेरो बहिनीले पठाएको, यसमा चाहिँ मनी छ रहेछ साथीहरू। यिनीहरूले
मनी नभएको रे क्या अहिले फेरि मनी छ रे, पुरा एक्साइटेड भएर त मनी मनी भनिरहेछ।
हो र?
अहिले मनी नहुन पनि सक्छ, त्यही केही न केही कुरा छ जस्तो लागिरहेछ साथीहरू,
यिनीहरूले भने कि पैसा छ भने होइन। हेरौँ लेसी साथीहरू, आइफोन
आइफोन छ।
हुन पनि सक्छ।
17
आइफोन सायद नहुन पनि सक्छ, सुन पनि हुनसक्छ है फेरि।
आइफोन 17 प्रो। के हुन्छ त?
कि तपाईँले ल्याएको र बेबी हो?
कहाँ मैले ल्याउनु, यहाँ पैसा नभए बेलामा दुनियाँभरिको केक ल्याएर बस्छु म।
ह्याप्पी बर्थडे दिदी छ यो मेरो बहिनीले नै हो। योमा चाहिँ रहेछ, यो खोलिदिउँ त।
ल खोलिदिउँ।
आमा
के पनि पर्दैन है।
ओइ परे त्यो फुगा, ओइ लहरा मात्रै छ त। आयो आयो साथीहरू आयो।
के छ है? शङ्का त लाग्थ्यो के, शङ्का त लाग्थ्यो, शङ्का लाग्थ्यो।
ओइ ओइ सोही मात्रै छ। यहाँ लहरा यता यता यता।
ओए ओए
ओइ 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 रोक त यहाँ। के भयो?
आउँदै आउँदैछ आउँदैछ। तिमीले पुरै डब्बै तान्यौ क्या, डब्बै तान्यौ,
ओइ यो के हो यो?
डब्बा
आइ डब्बा किन ताने?
नाचेर तान न, नाचेर तान आरामसित यार बिचरा हो, आरामसित आरामसित
ल
आएन कि यति हो क्या, यति हो भिनाजु, यति हो।
होइन, यहाँ त कुट्नु पर्यो पैसा।
हो र।
डल्लो।
खै खै खै
ए अँ
ए
कठै राम्रोसित आउन पाएन, जमेछ जमेछ जमेछ।
ए यहाँ यस्तो भयो, चल्दैछ नि।
यो जमेरो यो।
छिटो छिटो बनाउँदाखेरि
ल यार,
यो फेरि हालौँ न त यहाँभित्र यार, कस्तो मजा आइरहेको थियो मान्छेलाई एक्साइटेड अनि।
ल। ए यस्तरी होइन कि दिदी, यस्तरी हो कि यस्तरी। ल तान।
ल साथीहरू फेरि हालेर, ल साथीहरू फेरि हालेर तान्दैछ है त।
ल है साथीहरू ल, यहाँ त पुरै ऊ भयो बेबी, यो पुरै तातो भएर जम्मेछ।
के भयो?
लुगा ए उ गर्छन्।
ल त तान त तान त तान त।
त्यो त पाइयो नि त।
हजारको पनि झर्छ कि?
लास्ट हेरौँ है, लास्ट हेरौँ के छ।
लास्ट हजारको होला।
ओइ ओइ 500 छ त यहाँ त तिम्रा बाजे।
ओ my God,
ओइ कति हजार छ यहाँ? हाइ के हो यो?
लास्ट केसबाट रहेछ यो लपटेको यस्तो।
गनम गनम
ओ my God साथीहरू, लाइफमा फर्स्ट टाइम चाहिँ पैसै पैसाको गिफ्ट पाइयो। अब हेर्नुहोस् यहाँ, 500 चाहिँ लास्टमा छ, अगाडि छ।
कति छ र यहाँ? 5000।
I don't know साथीहरू, यहाँ बिचमा चाहिँ यस्तो रहेछ, यसले गर्दा बिच्कियो अघि नै होइन। जति भए पनि जे भए पनि साथीहरू, यो चाहिँ हाम्रो बहिनीले पठाएको माया हो। अब thank you so much मेरो बहिनीलाई। अब ऊ चाहिँ विदेशमा छ साथीहरू, तपाईँहरूलाई थाहा छँदै नै छ होइन। विदेशबाट चाहिँ उसले मायाले पठाएको यो। अब ठिक छ, बर्थडेको लागि, दिदीको बर्थडेको लागि भनेर यहाँ कति छ के छ तपाईँहरूले पनि गेस गर्नु होला। र यो मैले पछि नै गर्छु है साथीहरू, तपाईँहरूको अगाडि नै गर्ने छु। यसलाई चाहिँ सेपरेट पाराले राख्दा उता लगेर यहाँबाट एउटा पनि हुँदैन निकाल्छ कि डर लाग्छ, यहाँबाट एउटा पनि हुँदैन निकाल्छ कि डर लाग्छ।
जमेरा।
नाइ
फुल्ली इन्सल्ट।
ओए ल केक कटिङ गरौँ। अनि यसले त हिजोबाट गिफ्ट छ भनिन्थ्यो, खै त गिफ्ट?
ए
खै नाइ, उहाँ विदेशको गिफ्ट आइसक्यो, यहाँनिरको गिफ्ट छैन
है
अब कान्छीको गिफ्ट अनबक्स गरौँ है त।
नि, कति
ल यो उता हटाउनु यो।
किन हटाउने यो उता?
ल ल ल, ठुलो छ रे, ठुलो छ रे, ठुलो छ रे।
लिएर आउनु है दुइटा है।
हो र?
ल है, ल है, ल है, ल है।
मोटै मोटो ठुलै हो।
अँ, उतैतिर राखिदिउँ त।
मोटो ठुलो
केटाकेटी छैन राम्रोसँग राखौँ है।
एउटा स्पेसल दिदीको फेभरेट।
ओए, के खाटमुनि यता उता जान्छ नि त।
ओ
ओए,
दिदीको फेस हेर्नु न।
केही न केही छ है बेबी,
यहाँभित्र खुर्सानी चाउचाउ भयो भने त्यो हटेर मैले साँच्ची कस्तो भनेको त्यस्तो पो दिन्छु त अनि। एउटा खुर्सानी एउटा कागती दिन्छु यसले।
गाह्रो छ,
अँ म त जानिसकेको छु यसको गिफ्ट देखेर।
गाह्रो छ, गाह्रो छ। ल ल ल, Unbox, unbox.
छिटो ल्या। यो खोल्ने
पहिला कुन खोल्ने तिमी आफै भन न।
यो म खोलेर दिन्छु, तपाईँ नहेर्नु। तपाईँको रियाक्सन नदिने हो कि यो। उता मुख फर्किनु।
यस्तो पनि हुन्छ त
अँ, उतामुखी फर्क्यो, फर्क्यो।
हुन्छ, उता मुखी फर्किनु।
फर्किदिनु त के भयो?
अन्त क्यामेरामा त आएस्।
ल, यता यता क्यामेरामा देखाएर गर है, यता यता यता।
ल उता फर्किनु।
ल
ल है साथीहरू।
भिनाजु हाँस्नु होला है।
टेन्सन भयो यार, के
What is this, guys?
के हो बेबी?
My God.
अहिले हजुरको आयल चढ्नुहुन्छ।
हजुरको चाउचाउ हो, चाउचाउ मैले थाहा पाइसकेँ।
होइन, नहेर्नु, होइन होइन।
कान्छी एकचोटि यता, एकचोटि उहाँ यहाँ।
ल रोक्नु है।
एकदम खतरा गिफ्ट। चाउचाउ हो न बेबी?
1 2 3 4 हेर्नु।
मेरो छोरीले
यस्तो माया गरे हेर्नु साथीहरू, दिदी यस्तो मनपर्छ, यस्तो
खाना खाँदा मनपर्छ नि त, त्यही भएर
यस्तो कोही दुःख गर्छ।
ओ my God, कति धेरै मेहनत छ यसमा।
अनि
मलाई शङ्का त लागिरहेको थियो कि खुर्सानी हो भनेर। खुर्सानी चाहिँ मैले किन भने अस्तिको चोटि हामीले गिफ्ट च्यालेन्ज गर्ने, एक्सचेन्ज गर्ने बेला यसले खुर्सानी त्यो निम्बु ल्याएको देखेर मलाई शङ्का लागिरहेको थियो। तर मैले यत्रो ठुलो डिब्बा देखेर केही न केही त बहिनीले ल्याइछ गरिछ मेरो लागि भन्ने चाहिँ भएको थियो है मनमा। यस्तो गिफ्ट कोहीले दिन्छ जिन्दगीमा?
यो खुर्सानी
गाह्रो छ।
बाहिर जग्गा बाहिर।
ल साथीहरू, thank you so much. अब के गरौँ,
अर्को पनि छ।
आधा किलोभन्दा बढी होला यहाँ खुर्सानी।
अनि
बचेको त 3-4 2 हप्ताको लागि।
आधा किलो
यो कसले बनाइदिएको खुर्सानी भन्नु तपाईँलाई?
कसले बनाउन दिएको भन्नु न, बनाउन पठाएको मैले यस्तो गरेर गराइदिनु भनेर गराएको पठाएको।
ल साथीहरू, जे भए पनि क्रिएटिभ माइन्ड छ।
यस्तो दामी लेखेको छ।
अब जे भए पनि अलग सोची। यसले के भन्ने कि मैले तपाईँको लागि कति पैसा जम्मा गरेँ, जम्मा गर्दा गर्दा मैले 1 रुपियाँ नखाएर जम्मा गरेर मैले किनिदिएको भन्थेँ साथीहरू। त्यस्तो भनेपछि त मलाई आश त लाग्यो, ओ त गरियो नि त नि बहिनीले भनेको त यही हो त फेरि गिफ्ट।
अर्को पनि छ, खोइ गिफ्ट हरायो खोइ।
म अर्को हेर्दिनँ, अब अर्को पनि यस्तै हो तेरो।
अर्को एउटा दामी हो।
होइन तर चोचेलाई यो पनि दामी छ भन्थिस् तैँले।
यो दामी हो।
होइन
लाउनु।
ल अर्को गिफ्ट, अर्को गिफ्ट, अर्को गिफ्ट।
यस्तो पनि
यो दामी हो अर्को।
यो पनि खोल्न मन लागेन मलाई।
दामी हो यो दामी।
ल यसमा चाहिँ के होला है त?
यो जुत्ता चप्पल के होला यो?
ओए
ल यसमा चाहिँ के होला है त?
1 किलो सोना छ यहाँ।
1 किलो सोना त ल्याएको ल्याएको हजुर। यहाँ के चाहिँ ल्याएछ?
चप्पल, चप्पल, चप्पल।
त्यो बक्स हेर्नु न, बक्स त्यहाँ।
चप्पल, जुत्ता, स्यान्डल जे भए पनि हो।
फ्यासन भनेर लेखेको छ कि?
फेसन
ऊ देखियो
ब्याग।
ब्याग। नाइस।
ल साथीहरू, thank you so much. यो चाहिँ मन पर्यो मलाई।
Welcome.
मन पर्यो? ल ओइ ब्ल्याक ब्ल्याक सुहायो त मेरो त हात त।
ओ ल,
ल साथीहरू,
मन पऱ्यो कि नै?
अघिको पैसा यसैमा हाल्नु पर्यो।
अँ त्यो पैसा यसमा हाल्ने हो।
मन पऱ्यो कि नै?
मन पर्यो, दामी छ। ल साथीहरू, यो चाहिँ मन पर्यो है मलाई। Thank you so मच यसको लागि, अनि यसको लागि पनि thank you so much.
अर्को चाहिँ यो दामी।
अब के गरौँ, यहाँसम्म सोच्नु पनि धेरै ठुलो कुरा हो। हाम्रो दिमाग यहाँसम्म जान्थेन, यस्तो दिमाग गयो।
यो नि कस्तो दामी लेखेको छ।
यो कुराहरूलाई हामीले एप्रिसिएट गर्नुपर्छ। Thank you so much, thank you so much.
ल अब मेरो गिफ्ट दिनु।
ओइ दिदीको पनि बाँकी छ नि, आज त के धनी भयो।
ओ दिदीको पनि गिफ्ट हो।
मेरो पनि गिफ्ट छ, ह्याप्पी बर्थडे टु you.
ओहो my God, ल है, ल है, के छ है त?
Thank you so much. यो दिदीले आफैले सिलाएर ल्याउनु भयो जस्तो लागिरहेको मलाई।
होइन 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 ल हेर्नु न, दुधको दुध पानीको पानी भन्छ नि।
किन त एकदम फास्ट हुन्छ नि त, होइन? ल
दुधको दुध अर्को चाहिँ नभन्नु होला है।
पानी पानीको पानी।
यो कपडा होला दिदीको, हामीले थाहा पाइया। I'm guess गर्छु त म। ल यसमा के होला यसमा त? टी सर्ट, टी सर्ट साथीहरू।
ऊ, दामी है, दामी।
वाउ।
वाउ, बब्बाल।
धन्यवाद दिदीलाई।
म चाहिँ यस्तै यस्तै लाउनु भएको देख्छु, त्यही भएर यस्तै खालको ल्याइदिएको। अनि फेरि हामी दुईटाले रोजेको है फेरि।
म यस्तै यस्तै
सबको गिफ्ट अनबक्स भयो है त।
दामी छ। ल साथीहरू, thank you so मच दिदीलाई पनि।
दामी दामी।
हस्, धन्यवाद।
होइन यो गिफ्ट भन्ने कुराहरू चाहिँ सुरुमा होइन र दिने, ए लास्टमा होइन र दिने।
लास्टमा हो कि किन हो कि खै के काटे होइन गिफ्ट मात्र।
यो पर्सनल अघि त्यो पैसा दिएर सब बाउलाई म आफ्नो गिफ्ट रिभिल गर्छु भन्ने।
अन्त नि त्यहीँबाट सुरु भइगयो अनि ल ल
ल ल ल ल ल ल अब केक कटिङ गरौँ।
हामी पनि के भन्दा कम भएछ कि यहाँ त। के सो गाइस, अब चाहिँ हामी केक काट्नुपर्ने हुन्छ। खासमा केक काटेर टिका सिका लगाएर गिफ्टको प्रोग्राम हामीले लास्टमा गराउने हो, टिका लगाउने बेला। यहाँ त साथीहरू यहाँबाट बुरुरु निस्क्यो, त्यसपछि त अब सबैको बुरुरु निस्क्यो आफ्नो आफ्नो। अब के गर्ने हो कि नै लास्टमा।
हो निस्क्यो।
अब यहाँ चाहिँ बल्ल केक काट्ने प्रोग्राम आयो है हाम्रो। Happy birthday to you, happy birthday to you, happy birthday dear Rabi, happy birthday to you, happy birthday.
यो पर्यो।
खासमा यता होइन कि यता हो। पड्किँदै पड्किँदै यो त मेन ल। सो गाइस, केक पनि कटिङ भयो। अब चाहिँ कुन केक खाने टोलीहरू? यो केक खाने कि फर्स्टमा यो केक खाने? यो केक खाने।
टेस्ट हेरौँ न कसको कसको कस्तो कस्तो छ।
ओइ यो त यहाँ यसरी लगाउनु पर्छ।
यो केक पहिला टेस्ट गर्नु।
ल
Wow.
यो केक गर्ने?
ए
ल है त, सबको नजरै यसमा छ।
Happy birthday to you. Happy birthday to you, Didi.
Birthday.
Happy birthday to you, Didi.
काटेर सबैलाई बाँड्दैन।
मुखमा नलगा, मुखमा नलगा।
ल
एउटै मात्र के?
गाइस टिका छुटाउला है, अरूभन्दा नि,
ल
ह्याप्पी बर्थडे टु you.
अरूभन्दा नि टिका छुटाउला। कृपया टिका चाहिँ नछुटाउनु होला।
I am Murthy.
राम्रो गरेर फल्दो फाप्दो होस्, नि प्रगति होस्।
सो गाइस, अब चाहिँ मेरो बुढोको पालो आयो फाइनली।
म चाहिँ यताउता गर्दै थिएँ साथीहरू, क्यामेरा स्यामेरा ह्यान्डलिङ गर्ने।
ल लगाउनुहोस्।
Many many happy returns of the day, happy birthday to you. सधैँ खुसी रहनु, सधैँ खुसी राख्नु अरूलाई पनि। अब जे जस्तो भए पनि आजको दिनलाई पनि सेलिब्रेट गरेको छौँ, यो जन्मेको दिनलाई आफू भएर नै हामी सँगै भएको छौँ। यसरी नै स्ट्रङ हुनु, यसरी नै सधैँ अगाडि बढ्नु।
धन्यवाद,
Happy birthday once again.
thank you so much.
जन्मदिनको धेरै धेरै शुभकामना।
यो चस्मा के हो के बिना?
चस्मा यो पारा हो क्या,
ल यो दुबो सुबो लगाइदिनु। तपाईँले मलाई गिफ्टै देखाइन बेबी यार,
मैले हिजै दिइसकेको त गिफ्ट यार बेबी यार।
अर्को पनि यस्तै दिनु पर्यो।
ओहो लुट्न पाएपछि त लुट्न सकेको कान्छा लुट नेपालमा यसो छुट भने जस्तो नगर न यार।
हेर न फेरि लुट्ने भनेको बुढाले त अर्का बुढाले लुट्नु जान्छ नि।
नै लुट्न त जिन्दगीभर छँदैछ कि। अब बर्थडे पनि कति यो सबै कुरा हामीले मैले गरे त भन्नु न।
अब
नै 5 रुपियाँ भए पनि ल्याउनु कि बेबी, 5 रुपियाँ छैन क्या गोजीमा।
मिठाई खाने।
अघि भर्खर मागेँ होइन, किन नहुने, यति त इज्जत त छ होला यार।
ओइ मोबाइल दिनु न।
धन्यवाद।
Thank you.
ढोकरौँ खै मेरो बुढोलाई पनि, मेरो बुढोलाई खुट्टामा ढोक गरेको छैन यार।
ल
मैले तिजमा मात्रै गर्छु कि वर्षमा एकचोटि। आज गरिदिउँ र गर्दैन आज।
गाह्रो छ। ल केक खाऊँ न त अब, आज नगर, आज बर्थडेको दिनमा आज मन्दिर पनि जाने भएन साथीहरू।
ल खै मलाई खुवाउनु न। ल
म चाहिँ अलिकति यताउता बिजी छु।
नै त्यो उयोसँग नखाउनु कि जुठो हुन्छ केकबाट निकाल्नु।
ए हो र,
हिजो
ल
ह्याप्पी बर्थडे।
यो खाउनु। Happy birthday.
Cake चाहिँ मिठो छ है।
आशीर्वाद देऊ न, त्यही हो गिफ्ट।
आन्टीलाई उ गर्नु।
मलाई एउटा भतिज चाहियो।
ए भतिज होइन, भतिज नि भन्नु।
ल ल
भतिज नि भतिज जे पनि चाहियो।
भतिज भयो भने त त्यसले चिमर्छु भन्छ कि। हेर न मेरो छोरालाई, ऊ त्यसले छोरी
के भन्छ कसले? उहाँले?
म त यस्तरी हान्छु।
पाएपछि माया गर्छु अरे,
अनि हाम्रो छोरीहरूको र अनि तपाईँको छोराको पनि त पालो आउँछ।
अनि
छोरी पाएपछि माया गर्छु अरे, छोरा पाएपछि चिमर्छु अरे मेरो छोरोलाई।
अझ उन्नति प्रगति गर्नुहोस् है।
भ्यायो भ्यायो भएको हुन्थ्यो।
त्यही चाहियो रे, त्यही चाहियो रे, अरू केही होइन रे।
साथीहरू मिस गरिरहेको छु मैले मेरो देवर बाबुलाई। अब ठिक छ, तिनी चाहिँ अब हाम्रो अहिलेको बालेन शाह भन्दा नि धेरै बिजी भयो मेरो देवर बाबु।
नै सुदन गुरुङ,
सुदन गुरुङ भन्दा पनि धेरै बिजी सुजन गुरुङ हुनुभएको छ साथीहरू। अब के गर्नु, सुजन मगर अब बिहान बिहान डाइलग त दिइसक्यो, अब ठिक छ।
सुजन मगर बेचारा हाम्रो बुहारीको त्यो पुछ भने पनि पुस्न भ्या छैन नि यार साथीहरू। ढाड बिजोग रमाइलो छ।
यसलाई धेरै काम गरेर हो क्या यो। सो गाइज, यो चाहिँ मैले बनाएको पुलाउ साथीहरू। यो पुलाउमा चाहिँ ल्वाङ, सुकमेल अनि यो के अरे, यो अर्को के हो, यो
के हो गाजर?
गाजर हो,
गाजर यिनीहरू चाहिँ हालेको साथीहरू होइन। अनि पुलाउको लागि चाहिँ मैले त्यो के अरे केराउ ल्याउन पठाएको, साली बिहान गएँ, साली बिहान म खेर आएँ, केराउ सेराउ नल्याएर। फेरि अर्कोचोटि भाइलाई पठाएँ, भाइले सुकेको केराउ ल्याएर आयो। सुकेको केराउ त घरै छ, हरियो केराउ ल्या
मखेर
फालु गराइछ।
मखेर त हो नि दिदी, कति घन्टा लगायो भन्नु त तिनीहरू आउँदैन आउने।
अन्त 2 घन्टा
अनि त्यस्तो भयो साथीहरू। अब त्यसपछि ठिकै छ त, जे छ त्यसैमा गराउँछु भनेर चाहिँ मैले यसरी बनाएँ साथीहरू होइन। अब यो पुलाउ छ, अनि अर्को हाम्रो भनेको यहाँ
फाटिरहेछ त।
यो चाहिँ यो कुखुराको हो, अनि यता चाहिँ हाम्रो छ राँगाको। खाना पनि खाइसके हाम्रो टोलीहरूले, तर खाना कस्तो भयो के भयो, यस्तो कमी कमजोरी केही छ कि भनेर सोधौँ भनेको त यहाँ बिजी भइयो कि।
उता न उता।
आउनुहोस् है, let's go.
ल
खै कहाँ
फोरो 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 फोरो।
के गरेको यस्तो? यो पनि खोरो हो? वा साली मुसु मुसु गरेको छ, मेरो काँटा लगाएर
त्यो मेरो कहाँबाट आयो?
ए मैले मेरो बुढीको होला भनेको नि,
होला नानीको काट्नुपर्छ।
साँच्ची दिदी।
कसम मलाई थाहा थिएन अरे कि
सालीको केही कुरा हेर्न मन पर्यो, त्यसपछि न बुढीको भनेर त्यसै हो, मलाई थाहा पाउँछ।
नै नै फेरि घुसार्ने पनि हेर्नु नि यहाँ तल के गरेको के
अन्त
राखिदिएको हो कि।
यहाँ माथि हो घुसार्ने, कहाँ तल हो त?
तल के
सालीको भएर त यहाँ राख्थेँ, बुढीको भएर यहाँ राख्थेँ।
त्यसै नाटक गर्नुपर्छ साथीहरू।
कसम बुढो।
यस्तो अघि पनि हेर्नु 20 मिनटमा आउने काम 2 घन्टा लगाए।
मैले आफ्नै भनेको थिएँ।
त्यही भएर शङ्का लाग्छ है।
आज मेरो बर्थडे है, आज मेरो ल बेबी अनेस्ट हिसाब भन्नु, आज म नजन्मेको भइदिए के हुन्थ्यो?
बर्थडे है यार।
साली
यताबाट राम्रोसँग हेरौँ न,
गोइठ ल कस्तो राम्रो, ल कस्तो राम्रो। आहा
हामीलाई गान्टो देखाउनु खोजेको हो कि, मलाई सब थाहा।
यताबाट गर कान्छी, त्यो नाच नगर न।
रोक्नु न एकैछिन, कस्तो राम्रो दुईजना उभिनु न, सिधा उभिनु न साथीहरू, कस्तो राम्रो। आहा
गान्टो देखाइरहेको छु।
ल
ल भन्नु अनेस्ट हिसाबमा आज म नजन्मेको भइदिए तपाईँले के गर्नुहुन्थ्यो?
सायद म पनि जन्मेको हुन्थेन होला,
तपाईँ जन्मेको भइदिए तपाईँ जन्मिन्थ्यो, म नजन्मेको भइदिए के गर्नुहुन्थ्यो?
अर्को बिहा गर्थेँ,
तपाईँ जन्मिन्थ्यो, म नजन्मेको भइदिए के गर्नुहुन्थ्यो?
अर्को बिहा गर्थेँ।
अभी मैं गाली नहीं दे सकता, फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं।
नहीं, गाली नहीं देना। फैमिली देख।
होइन, अब के गर्ने त? अब त्यो जन्मेला र कुरौँला भनेर त्यो सम्भवै छैन नि।
कुरेर बस्दै भन्नु न, कुरेर बस्दै भन्नु न।
के त भेट भएपछि पो थाहा हुन्छ त यो मान्छे यस्तो छ भनेर। भेट भइसकेपछि मात्रै थाहा हुन्छ कि पहिले भेट
मोए मोए
नहुँदासम्म त को को
यहाँ त बाबु भिनाजुले अर्को बिहा गर्थ्यो अरे।
है है को यो, को यो है दादागिरी देखाउन आउने,
यस्तो छ अवस्था मेरो भाइका लागि।
को यो दादागिरी देखाउन आउने?
अर्कोमा कुनामा लुक्या, उसमा अँध्यारोमा एउटा यस्तो छ।
भित्र लगेर कुट्छ फेरि उसले,
उता उता यहाँ आउनु के गर्ने अझै?
अवस्था गम्भीर छ।
ल साथीहरू अब यही नै हो। अब पनि हामी यहाँ बसेर खाऊँ है। हामी चाहिँ यही सेतोमा बसेर मस्तले खान्छौँ खाना। यसको साथीहरू आज मेरो बर्थडे है। सो गाइस हामी चाहिँ आइसक्यौँ हाम्रो खानाका साथमा। आज हाम्रो स्पेसल, मेरो बर्थडे स्पेसल रहेको छ हाम्रो पुलाउ, सिम्पल सादा, सिम्पल साधारण पुलाउ। त्यसपछि हाम्रो पापड प्राउन रहेको छ, अनि यसमा चाहिँ हाम्रो राँगाको मासु, अनि यसमा रहेको छ हाइ यो हाल्ने त ल्याएनछौँ त फेरि, अब होस् हाल्ने ल्याएनछौँ साथीहरू। यो चाहिँ रहेको छ हाम्रो कुखुराको, अनि यहाँ अचार रहेको छ। यति चाहिँ हामीसँग रहेको छ। खै यो हाल अब यहाँ कोक। सबैजनालाई चाहिँ हामीले खाना खुवाइसक्यौँ साथीहरू। अब चाहिँ हामी बचेको छौँ। अनि मेरो बुढा चाहिँ उहाँ दुई भाइलाई चाहिँ छोड्न जानुभएको छ कोलपुर। त्यो भएर चाहिँ हामी तिनजना बसेर यहाँ मस्तले मुकबाङ गर्दैछौँ साथीहरू। अब यो चाहिँ एउटा एप पनि हुन्छ नि त, के तपाईँ बोल्दैन बोल्ने हो क्यामेरा देखेपछि?
हो हो, बोल्ने हो, तपाईँ बोल्दै हुनुहुन्छ त।
ल बोल्नु, अब बोल्नु तपाईँको पालो।
ल धन्यवाद साथीहरू, तपाईँले हेर्नुभयो अहिलेसम्म। अब लास्ट हो यो चाहिँ, तपाईँहरूले राम्रोसँग हेर्नुहोला भिडियो लास्ट, यो भिडियो लास्ट सायद लाग्छ है मलाई।
के लास्ट हो? जिन्दगी लास्ट कि भिडियो?
र बहिनीको बर्थडे हो आज चाहिँ, अब फेरि पनि ह्याप्पी बर्थडे टु you बहिनीलाई। अनि जिन्दगीमा जे जस्तो दुःख आइपरे पनि नआत्तिएर अनि अगाडि बढ्ने। अनि यसो दिदी के गर्नु भन्नु होला, यसो मैले सक्ने जति सहयोग गरौँला।
हुन्छ, मलाई 10 लाख रुपियाँ हालिदिनु नि त दिदी, 10 लाख रुपियाँ हालिदिनु नि त दिदी।
त्यस्तो लाख होइन के, त्यस्तो लाख होइन, लाखको त होइन कि, यसो कुरा होइन, नातिनु बहिनी भन्ने खालको के।
ए कस्तो छ? करोडको कुरा गरौँ त। यो के आउँछ कि दिदी यस्तो जयकाल जुम्ठी। चेस ल खाऊ खाऊ। आमामा कति चिसो मरिगयो म त। ल साथीहरू अब चाहिँ सुरु गर्छौँ ल।
दिउँसै
अनि मेरो युट्युब फ्यामिलीलाई पनि thank you so much. हजुरहरूले पनि मिठो मिठो कमेन्ट, मिठो मिठो मायाको कुराहरू राखिदिनु भएको छ, यति धेरै हौसला बढाउने कुराहरू गर्नुभएको छ होइन, त्यसको लागि चाहिँ म मनैदेखि नै हजुरहरूलाई धन्यवाद गर्न चाहन्छु। अनि अब चाहिँ हामी खान्छौँ है साथीहरू, भोक पनि लागेको छ, मस्तले अब खाने।
हस् ल
अब यो कसरी हाल्ने हो कि दिदी?
सुरु। अब तपाईँको हातले हाल्नु, अब धोको हात पनि केही फरक पर्दैन।
यस्तो चुहाउने त होला अब। लौ धोएर आएको साथीहरू भात खान अब के अब।
मलाई थोरै हालिदिनु भयो।
हुन त टोइलेट गएर आएको थिएँ कि बिर्सेँ कि आउनु, हुन त टोइलेट गएर आएको थिएँ कि बिर्सेँ कि आउनु।
हट हट,
ए
खाएँ ल।
मजा गरेको अब।
अँ त्यो थाहा।
ल ल खाम खाम। ए, के के हाल्ने आफै हालौँ न, के पनि ल्याएनौँ त हामीले त।
खै त मासु हालेको, झोल मात्र हालिदिने हो।
मासु किन खानु त, मासु हेर्ने थोनिल्ने हो कि।
अच्छा।
यसलाई त फेरि मासु मासु चाहिन्छ।
हड्डी नहालिदिनु है।
ऊ देख्नु,
यस्तो अब के भन्नु डर।
केसको मासु हो त्यो?
यसलाई कसले यो के उसको के खसीको।
खसी हो कि यो, हेर्दै चिन्नुपर्ने हो।
सुरु गऱ्यौँ है साथीहरू।
गरौँ यहाँ त अघि गरिदियो।
तपाईँलाई चाहिँ हामीलाई भेटेर, हामी पहिला यति धेरै क्लोज थिएनौँ नि त, अनि हामीलाई भेटेर हामीसँग यताउता गर्दा तपाईँलाई कस्तो लाग्छ?
हजुर, कस्तो पनि लाग्दैन, एकदम साथी जस्तो लाग्छ। अनि कहिलेकाहीँ गाली गरेर उसलाई डर लाग्छ।
देख्नुभयो?
होइन क्या, यस्तो क्या, अब डर भनेको सबैसँग हुनुपर्छ क्या, आफूभन्दा ठुलो मान्छेसँग मात्रै नभएर सानोसँग पनि गर्नुपर्छ।
मसा परेछ हो। चाहिने कुरामा हामी आफूभन्दा सानोसँग पनि डराउनु पर्छ क्या।
अनि अस्ति साथीहरू अब हामी चाहिँ ढिलो आयौँ होइन, ल यति बजी आइपुग्नु है भन्नुभएको, अब आइपुगेनौँ, त्यही भएर उहाँले हामीलाई थर्काउनु भयो, डर लाग्यो। हो त्यस्तो बेला चाहिँ डर लाग्छ कि, नत्र त साथी जस्तै लाग्छ।
मलाई पनि डर लाग्छ न।
चाहिने
डराउँदैन।
कुरामा साथीहरू आफूभन्दा सानोसँग पनि डराउनु पर्छ, नचाहिने कुरामा आफूभन्दा ठुलोलाई पनि छोड्नुहुन्न फेरि, हो कि नै?
हो हो,
हो त्यस्तो हो के।
गल्ती गरेको ठाउँमा भन्न पाइयो आफूले पनि।
दिदीले यस्तै भन्नुहुन्छ, त्यही भएर म अलिकति कहिले कहिले म जोसिन्छु आजभोलि।
लड्न त गर्छ नि।
अघि भन्दै थियो एलिसाले, दिदीको त्यो गाली त मलाई त एकदमै राम्रो लाग्छ, जिस्काउन मनपर्छ भनेर भन्दै थियो।
म पनि भन्न सकिनँ मैले छोडिहालेँ।
मलाई सताउन मन लाग्छ है तपाईँलाई साँच्ची त नि। मतलब त्यस्तो नै के जिस्काउन के मजा लाग्छ के गाली गर्नु छ पिरै लाग्दैन।
मजा लाग्छ अरे उसलाई। मैले भने ए खाना हाल्न जाऊँ न भने, अहिले फेरि गाली गरिन्छ भनेर भने, होइन म त मजा लाग्छ अरे दिदीको गाली त मलाई राम्रो लाग्छ अरे क्या। म त अनि फेरि लुकुर लुकुरले हिँडेँ।
ल खासमा भन्नु दिदी होइन, मसँग यति धेरै डर यस्तो के यस्तो किन लाग्छ कि भन्नु त? म त्यस्तो नराम्रो छु कि राम्रो कुराले डर लाग्छ कि कस्तो आफूलाई चाहिने कुरामा स्ट्रिक्ट छु कि के छु म भन्नु त?
नराम्रो होइन, अब हामीले पनि चाहिने कुरा स्टिक सरसफाइ टक्क गर्ने साथीहरू, काम पनि टप्प टप्प छिटै गर्ने, काम बाँकी नराख्ने हुनुहुन्छ उहाँ चाहिँ। अरूले पनि त्यस्तै जस्तो आफू त्यस्तै अरू पनि सोचिन्छ, त्यही भएर उहाँले चाहिँ यस्तो गर्ने त्यस्तो गर्ने भन्नुहुन्छ, त्यही हो क्या।
गरोस् भन्ने लाग्छ कि। मलाई फेरि कस्तो लाग्छ भने काम हुन्छ नि एउटा, अब भात बसाली भन, भातै मात्र नहेर्ने कि, भात बसाले छोड्ने नि त, कति बेला त्यो डढ्छ कति बेला चलाउनु पर्छ भन्ने त हामीलाई थाहा हुन्न, थिङ्किङ हुन्न।
याद याद
त्यो त्यहाँ पाक्दासम्म अरू कुराहरू पनि समेट्ने भन्छु कि म। यो अब यस्तो कुरा गरौँ है, यसलाई खाना बनाउनु बसाल्नुपर्छ दिदी, खाना बनाएर निस्किन्छ वरिपरि। अब खाना बनाउने बेला त हामीले टमाटर काट्छौँ, मसलाको भाँडा हुन्छ, यताउता अरू फोहोरहरू हुन्छ नि, त्यो त्यत्तिकै छोडिदिने हो, खाना मात्रै बनाइ त्यसपछि उठेर हिँड्ने के साथीहरू। त्यहाँ यताउता के छ त्यो छ कि यसको बानी फेरि
गर्छु है मलाई आजभोलि प्रायः जस्तो गर्छ गर्दैन।
यो गाली गरी गरी यतिको गराएको। भन्नु खोजेको के कि भोलि बिहान आफूमा पऱ्यो भने सिक्यो भने ट्याप्प गरिन्छ।
होइन,
अब कोहीले फेरि आफूमा नपरेसम्म सिक्दैनन्, फेरि त्यस्तो पनि हुन्छ दिदी।
हो नि, हो नि, हो। मलाई पनि काम चाहिँ त्यस्तै मनपर्छ।
तपाईँ पनि गर्नु हुँदो रहेछ, मैले तपाईँलाई आज यस्तो नोटिस गरेँ नि त।
म त खाँदै पकाउने हो, उता सिलाउँदै पनि गर्ने हो, यता हेर्दै पनि गर्ने हो।
हो
ए अँ साँच्चै हड्डी मात्रै छ हेर्नु न, आमामा के गर्नु,
हड्डीमा त के भयो कि यस्तो यार, यसले मासु मासु छानेर यसले खाइ, त्यही भएर हामीलाई हड्डी पऱ्यो यार दिदी यार।
मैले छानेर दिएको त।
हो त्यही भएर हामीलाई हड्डी पऱ्यो साथीहरू। मासु छैन यार, यो छाम्छु त्यस्तै त्यो छाम्छु त्यस्तै, के हो यसो पारा? यति धेरै देखा थालभरि तर मासु होइन हड्डी हो फेरि साथीहरू।
ए मेरो पनि
यो गर्ने के हो यहाँ?
ए टङ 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 बज्यो त।
ल हेर न,
चुस्ने हड्डी।
आउन
ल दिदी कुखुराको त चापै खाएनौँ त हामीले यार।
भयो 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 भयो, मन नराख्नु नराख्नु, भयो भयो भयो, म खान सक्दैन, भयो भयो अब भयो है।
ए यता आऊ क्या।
म त फेरि दिनुहुन्थ्यो भने आश गरेको त्यत्तिकै भनेको भयो भयो भने होइन, त्यसै भने म सक्दैन खान।
यहाँलाई फेरि यस्तै कुरा जिस्काउनु मजा आउँछ फेरि।
हेर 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 ल साथीहरू, अब भिडियो चाहिँ अघि नै अन्तिम भनेको थिएँ।
अँ अँ
के गर्नु, एउटा छोरी मान्छे भएर यसरी भाँडा जिङ्रिङ्गै राखेर सुत्नु हुँदैन के, सकभर
अँ त्यही भएर मैले काठमाडौँदेखि बोलाएको यहाँ भाँडा माझ्न।
अचम्म।
साथीहरू मेरो चाहिँ बर्थडे आज है,
अँ
खाना आफै बनाऊ, यताउता आफै गर, हेल्पर चाहिँ दिदी हुनुहुन्छ, धेरै ठाउँमा हेल्प गर्नुभयो।
म बुढी मान्छे आफू गर।
अनि बुढी मान्छे यस्तो हेर्नु साथीहरू, छोराको बिहे गर्ने भइसक्यो, सासु आफू भाँडा माझ्दै बुहारी बनाउँछु गरेर त्यो क्यामराम्यानलाई काम छ त केही?
मैले चिनिसकेँ।
चिन्नुभयो नि अब अहिले होइन, तपाईँले उहिले चिनेको, किन पछि लाग्नुहुन्छ फेरि अहिले सबै?
उहिले त अलिअलि मात्रै चिनेको थिएँ, यो दुई दिनमा चाहिँ एकदमै पुरै चिने। अब चाहिँ
होइन कि म खाएपछि उठ्न सक्दैन क्या।
ल हेर्नु,
हो यही त हो कुरा।
साली साली भन्छ मेरो बुढोले, यी उपति पार्छ साली ल्याएर।
अनि यस्तो अल्छी सालीको कुरा जतिखेर नि गर्ने, मैले नि हेरे हुन्छु,
अँ ल, यस्तो दामीबाट भिडियो बनाइन्छ, यसरी पुरै देखिन्छ क्या।
खालि सालीको याद गरे हुन्छ यो भाइले।
धेरै बोल्ने होइन कि, काम गर्नु त्यो आफ्नो काम।
साथीहरू बर्थडे भएको आज त मलाई सुताइ सुताइ खुवाउने हो कि।
हो नि।
यो भाँडा हेर, भाँडामा यस्तो झम्फर लगाएर फेरि केही काम छ त यहाँ ध्यान छ?
हाँस्दै।
हेर्नु दर्शक दिनेहरू हेर्नु।
गाह्रो छ, मै हातमुख धुनलाई बसे। गाह्रो छ साथीहरू, गाह्रो छ। अनि दिदी खाना खिच्नु भयो त?
ल
ए किन खिचेन? ए दिनभरि दिन बिहानदेखि काम लगाउँछन्, अनि त्यसपछि भाँडा नि माझ्नु लगाउँछन्, त्यहाँबाट घिच्नु भयो त अरे। साथीहरू के हो यो?
हिजो परी, आज परीले के गरी
यस्तो परीले अचम्मै गरी अचम्मै गरी।
त्यो भिडियो देख्दा तपाईँहरूलाई चाहिँ रानी भन्नुहुन्छ, यी हेर्नुहोस् रानी रानी आज
तर बहिनी चाहिँ काम फटाफट गरेको गरे गरेको गरे गर्नुहुँदो रहेछ क्या।
अँ होइन, म के कस्तो काम गर्छु?
तपाईँ चाहिँ होइन है फेरि,
को हो त?
म के म काम गर्ने, तपाईँ काम नगर्ने।
तर फटाफट काम गर्नुहुँदो रहेछ।
मेरो मुख पनि छ हात पनि छ कि दिदी, हो कि
अँ के है म,
अँ अँ अँ
नै?
अँ के मेरो कस्तो
जसले गर्छ ऊ बोल्छ, तर त्यो नगर्ने मान्छे चाहिँ बोलेको नि सुहाउन्न फेरि।
म निशब्द भएँ।
नगर्ने मान्छे बोल्छ नि कि
होइन
तपाईँ नबोल्नु है नगर्ने मान्छे।
सब मैले गरेँ भन्छ कि उता भागिहाल्यो।
साथीहरू, दुइटी पागल भयो।
एउटा छ अरे, एउटा छ ल।
यो खासमा यो जाँड पकाउने डेक्ची हो यो, उता छिमेकीको दिदीको। यो तल चाहिँ पुरै यो डढ्छ भनेर के यहाँ बाक्लो गराउनु भएको थियो, घोटेर यस्तो गराइदिनु
कपडा रहेछ, मैले त खोलिदिएँ।
यो प्यान्टीको टो खासमा तलको के जाँड पकाउने बाक्लो हुनुपर्छ नि त। बिचरा कति महिनादेखिबाट नघोटेर बाक्लो गराउनु भएको थियो, सारा घोटेर फालिदिनु भयो। के गर्ने यस्तो मान्छे
I'm sorry, I'm sorry, I'm sorry, I'm sorry.
मान्छे खतम हुँदो रहेछ यार।
हत्तेरिका, म जस्तो काम गर्ने मान्छे कोही छैन यार।
कालो भाँडाको ल्याएर
सम्पर्क गरे हुन्छ।
पुरै सेतो बनाइदिनु भयो क्या फेरि। हेर न कति महिनादेखि
टल्केको हेर्नु, म टल्कियो तँ भन्दा टल्कियो भाइ दिदी साँच्ची।
ल तपाईँहरूको कालो भाँडा छ भने चाहिँ मलाई सम्पर्क गर्नु है, मलाई कालो भाँडा
फ्रीमा
फोन नम्बर भनिदिनु न, फोन नम्बर
तपाईँलाई
फोन नम्बर कति हो?
दिदी, फोन नम्बर भन्नु।
9800 अनि त्यसपछि हिरो।